नमस्ते सबैजनालाई, welcome to account शिक्षा। सो आजको यस भिडियोमा म क्यास फ्लो स्टेटमेन्टको एउटा क्वेसन लिएर आएको छु। यो क्वेसन हाम्रो ओल्ड is gold बुकबाट page number 209मा रहेको छ। हामीलाई 2076मा सोधिएको question, GIE set A, question number 18। So अब ढिला नगरिकन we'll start with the question. So हजुरहरूसँग क्वेसन छ भने बुकमा पेज नम्बर 209मा हेरिदिनु होला। यो हाम्रो 2083 एडिसन ओल्ड is gold हो, पेज नम्बर 209मा छ। अब यदि तपाईँसँग बुक छैन भने यो क्वेसनलाई स्क्रिनसट लिएर अनि म सँगसँगै क्वेसन सल्भ गर्नु होला, तपाईँलाई पनि हेल्प हुनेछ। अब यो this is our question. अब यसमा हामीलाई माथि एउटा हैन यहाँ इयर 1 र इयर 2 कम्पेरिजन गरेर डाटाहरू दिएको छ। अब यसमा मलाई एसेट र लाइबिलिटी भनेर छुट्याएर दिएको छैन। प्राय क्वेसन्सहरूमा जेनरली हामीलाई एसेट र लाइबिलिटी भनेर छुट्याएर दिन्छ, तर यसमा हामीलाई छुट्याएको छैन। त्यही भएर यो क्वेसनमा हामीले आफै एसेट र लाइबिलिटिजहरू छुट्याउनु पर्दछ। अब यो बक्स पछि हाम्रो तल एडिसनल इन्फर्मेसन्समा there are certain इन्फर्मेसन्सहरू। सो हामीले यो दुइटैलाई हेरेर एउटा क्यास फ्लो स्टेटमेन्ट रेडी पार्नु पर्नेछ। अब क्यास फ्लो स्टेटमेन्टमा अब तपाईँले सम्झिनु भएको होला, हाम्रो कतिवटा एक्टिभिटीमा हामीले क्यास फ्लोलाई डिभाइड गर्छौँ भन्दा there are three activities. So सबैभन्दा पहिलो ए नम्बरमा मैले के भन्छु, अपरेटिङ एक्टिभिटी। सो यहाँ तपाईँले लेख्नुहोला क्यास फ्लो फ्रम, सो सँगसँगै गर्नु तपाईँले पनि क्वेसन। सो यहाँ लेखेँ मैले cash flow from operating activities. So this is my first activity in cash flow statement, cash flow from operating activities भनेर राख्छु। अनि यसलाई तपाईँले यसरी अन्डरलाइन गरिदिनु होला। अब यो अपरेटिङ एक्टिभिटिजमा हाम्रो प्राय हैन मेजर एक्जाममा आउने चाहिँ हामीले रेकर्ड गर्नुपर्ने there are 5 सब हेडिङ्सहरू। अब यो 5 सब हेडिङ्समा हाम्रो सबैभन्दा पहिलो नम्बरमा आउने which is our number 1, यहाँ मैले आई भनेर राखेँ। यसलाई हामीले भन्छौँ cash sales and collection from debtors भनेर भन्नु पर्यो है। यसलाई कलेक्सन फ्रम डेप्टर्स। सो डेप्टर्स भनेको हाम्रो कस्टमर्सहरू, cash sales and collection from debtors भनेर यसलाई पनि मैले अन्डरलाइन गरेँ। अब यो हेडिङमा तपाईँले दुईटा कुरा हेर्नुपर्छ, एउटा सेल्सलाई हेर्नुपर्छ अनि अर्को तपाईँले हेर्नुपर्ने डेप्टर्सलाई हेर्नुपर्छ कि। अब यो डेप्टर्स चाहिँ हाम्रो तीन थरी हैन, थ्री टर्म्समा, थ्री फर्ममा हामीलाई क्वेसनले दिएको हुन्छ प्राय। अब डेप्टर्स भनेको कि त डेप्टरै भनेर क्वेसनले देला, अब कि त हामीलाई एकाउन्ट रिसिभेबल भनेर क्वेसनले देला, कि त हामीलाई बिल्स रिसिभेबल भनेर पनि क्वेसनले दिनु सक्छ है। सो तपाईँले यसको तीनटा फर्म सम्झिनु पर्यो, डेप्टर, एकाउन्ट रिसिभेबल र बिल्स रिसिभेबल। सो यो हेडिङमा तपाईँले खोज्दा एउटा सेल्स, एउटा डेप्टर, एउटा एकाउन्ट रिसिभेबल अनि एउटा बिल्स रिसिभेबल, टोटल हैन, अल टुगेदर तपाईँले चारवटा आइटम्सहरू यसमा सम्झिनु पर्ने छ कि। सो सबैभन्दा पहिला सम्झिनु पर्ने सेल्स। सो यहाँ मैले सेल्स भनेर राख्छु। अब यो सेल्स खोज्न तपाईँ क्वेसनमा जानु पर्यो। सेल्स हामीलाई जहिले पनि प्राय एडिसनलमै दिएको हुन्छ because it is a income. अब सेल्स हेर्नुहोस् त कति दिएछ हामीलाई, 8,50,000। सो यो 8,50,000 मैले यहाँ सेल्स लेखेर यसको एन्ट्री यहाँ गर्नु पर्यो 8,50,000। अब हामीले सामान बेच्यो भने त क्यास इन्फ्लो हुन्छ नि त, पैसा आउँछ। सो पैसा आउने भएको हुनाले यो हाम्रो इन्फ्लो, त्यही भएर we put it in the केमा राख्नु पर्यो यसलाई, it is a positive value भनेर हामीले विदाउट ब्राकेट यसलाई सो गर्नुपर्छ। अब सेल्स पछि तपाईँले अर्को आइटम के खोज्नु पर्यो भन्दा डेप्टर्स। अब डेप्टर्स खोज्न अब हामीलाई यसमा ब्यालेन्स सिट, एसेट र लाइबिलिटी भनेर छुट्याएर दिएको छैन। सो तपाईँले सबै टर्म्सहरू यहीँ खोज्नु पर्यो कि। सो यो सेल्सलाई चाहिँ मैले टिक लगाइदिएँ because I am already done with हैन। अब सेकेन्डमा तपाईँले खोज्नुपर्ने डेप्टर्स। अब यहाँ गएर डेप्टर्स हेर्नुभयो भने ल हेर्नुहोस् त यहाँ डेप्टर्स भनेर हामीलाई दिएछ। सो यसलाई मैले टिक लगाएँ। अब डेप्टर्सको भ्याल्यु तपाईँले हेर्नुभयो भने अब यहाँ चाहिँ यसमा अलिक केयरफुल हुनुपर्ने, यसरी तपाईँले क्वेसनमा पनि तपाईँलाई यसरी आयो भने कति स्टुडेन्ट्सहरूले चाहिँ यो एमाउन्ट तलमाथि गरिदिँदो रहेछ कि, त्यही भएर तपाईँले पनि यसलाई यसरी धर्का तानेर स्ट्रेट यस्तो गरिदिनु भयो भने यो नम्बर तलमाथि हुँदैन। अब यहाँ मैले डेप्टर्समा हेर्नुहोस् त, यहाँ लाइन गर्दा सो मेरो फर्स्ट इयरमा डेप्टरको भ्याल्यु 80,000 रहेछ अनि सेकेन्ड इयरमा मेरो डेप्टर्सको भ्याल्यु कति भएछ? 30,000। सो पहिला 80,000 अनि सेकेन्डमा 30,000 भयो भने यो डेप्टर्सको भ्याल्यु के भएछ मेरो? घटेछ। सो डेप्टर्स घट्नु भनेको डेप्टर्स त मेरो एसेट हो नि त, होइन? सो एसेट घट्यो कि। अब एसेटसँग क्यासको रिलेसन कस्तो हुन्छ भन्दा उल्टो हुन्छ। सो डेप्टर्स घट्नु भनेको हाम्रो क्यास अर्को साइडमा के हुनु हो? इन्क्रिज हुनु हो। सो यहाँ तपाईँले डिक्रिज इन डेप्टर्स भनेर लेखिदिनुहोस्। डिक्रिज इन डेप्टर्स भनेर राखेँ। अब फर्स्ट इयरमा 80,000, सेकेन्ड इयरमा 30 भनेपछि कतिले बढेछ हाम्रो डेप्टर्स? 50,000। सो यो पोजिटिभ भ्याल्यु, डेप्टर्स घट्नु भनेको क्यास के हुनु? बढ्नु। त्यही भएर यसलाई मैले पोजिटिभमा राखिदिएँ। अब यसपछि तपाईँले क्वेसनमा हेर्नुभयो भने हामीलाई अर्को एउटा एकाउन्ट रिसिभेबल, एउटा हामीलाई चाहिने बिल रिसिभेबल। सो त्यो क्वेसनमा तपाईँले खोज्नुभयो भने कुनै पनि एकाउन्ट रिसिभेबल र बिल रिसिभेबलको कुरा छैन। अब छैन भने यसलाई तपाईँले क्लोज गरिदिनुहोस्। यहाँ टोटल गरेर दुईटालाई जोडेर यो बाहिर कलममा कति राख्नु पर्यो? 9 लाख। सो यसलाई मैले यहाँ 9 लाख भनेर राखिदिएँ। अब त्यसपछि मेरो सेकेन्ड हेडिङमा आउँछ, 2 नम्बरमा मैले लेख्छु क्यास पेड टु क्रेडिटर्स। त्यो सेकेन्डमा मेरो आउँछ क्यास पेड टु क्रेडिटर्स। यो क्रेडिटरलाई हामीले सप्लायर्स पनि भन्नु मिल्छ। सो तपाईँले एक्जाममा लेख्दा एउटा मात्र लेख्नुभयो हुन्छ, either you write creditors or either you write supplier। त्यसपछि यसलाई पनि मैले के गरिदिएँ? यसरी धर्का तानिदिएँ। अब तपाईँले सम्झिनु पर्यो, यो क्यास पेड टु क्रेडिटरमा हामीले प्राय तिनवटा हेडिङ, होइन, तिनवटा आइटम्सलाई देखाउनुपर्छ। एउटा कस्ट अफ गुड सोल्ड, सेकेन्डमा तपाईँले देखाउनु पर्ने स्टक, अनि थर्डमा तपाईँले देखाउनु पर्ने क्रेडिटर्स। सो एउटा कस्ट अफ गुड सोल्ड, एउटा स्टक, अनि तपाईँले देखाउनु पर्ने क्रेडिटर्स अथवा, होइन, क्रेडिटरको अर्को फर्महरू एकाउन्ट पेबल, बिल्स पेबल, यो तिनवटा टर्म्स पनि तपाईँले क्रेडिटरको अन्डरमै पढ्नु पर्यो है, यो एक्स्ट्रा दुईटा के। अब यसमा फर्स्टमा हाम्रो के आउँदो रहेछ? Cost of goods sold. So तपाईँले एडिसनलमा गएर हेर्नुहोस् त, यहाँ हामीलाई कस्ट अफ गुड सोल्ड भनेर कति दिएको छ हेर्नुहोस् त ल, 4,50,000। सो यसलाई तपाईँले यहाँ कस्ट अफ गुड सोल्ड भनेर राखिदिनुहोस्, कस्ट अफ गुड सोल्ड। अब यो कस्ट अफ गुड सोल्डको भ्याल्यु हामीलाई कति दिएछ? 4,50,000। सो यहाँ 4,50,000, कस्ट भनेको त हाम्रो खर्च, खर्चमा पैसा आउँछ कि जान्छ भन्दा जान्छ। सो पैसा गयो भने it is a outflow। त्यही भएर यसलाई मैले केमा राखिदिनु पर्छ? ब्राकेटमा सो गर्नु पर्यो। अब कस्ट अफ गुड सोल्डको कुरा गएपछि यसलाई पनि मैले यहाँ यसरी टिक लगाइदिनुहोस्। जस्तै तपाईँको एन्ट्री फिनिस हुन्छ, यसरी टिक लगाउनु भए सजिलो हुन्छ। अब कस्ट अफ गुड सोल्ड पछि अर्को आइटम आउने हाम्रो स्टक। सो यहाँ स्टक हेर्नुहोस् त, यसलाई पनि टिक लगाएँ मैले। अब स्टकको भ्याल्यु हेर्नुभयो भने हाम्रो फर्स्ट इयरमा 1,50,000 भनेछ अनि सेकेन्ड इयरमा हाम्रो स्टकको भ्याल्यु कति भनेछ? 2 लाख। सो स्टक हाम्रो बढेको छ कि घटेको छ भन्दा बढेको छ। सो बढ्यो भने यहाँ तपाईँले लेख्नु पर्यो इन्क्रिज इन स्टक भनेर लेखिदिनु पर्यो। सो यहाँ मैले लेख्छु increase in stock, increase in stock। ल हेर्नुहोस् त कतिले बढेछ हाम्रो स्टक। सो फर्स्ट इयरमा 1,50,000, सेकेन्डमा हाम्रो 2 लाख भनेपछि 50,000ले बढ्यो। सो बढ्यो भने यहाँ 50,000। तर स्टक भनेको त हाम्रो एसेट हो। सो जब जब मेरो एसेट बढ्छ, अर्को साइडमा मेरो क्यास के हुन्छ? घट्छ। सो स्टक एसेट, एसेट बढ्नु भनेको क्यास के हुनु? घट्नु। त्यही भएर यसलाई मैले आउटफ्लो भनेर केमा राखिदिन्छु? ब्राकेटमा राखिदिनु पर्यो। अब यो स्टक पछि तपाईँलाई अर्को के चाहिन्छ यसमा? क्रेडिटर चाहियो कि क्रेडिटर, एकाउन्ट पेबल अनि अर्को चाहिने बिल्स पेबल। अब यो सबै आइटम्सहरू तपाईँले फेरि बक्समा गएर यहाँ खोज्नुपर्छ। सो सबैभन्दा पहिलो आइटम हामीलाई चाहिएको के रहेछ? क्रेडिटर्स। सो यहाँ क्रेडिटर खोज्नुभयो भने ल हेर्नुहोस् त, यहाँ क्रेडिटर भनेर हामीलाई दिएछ, यसलाई पनि मैले टिक लगाएँ। अब यो क्रेडिटर्सको भ्याल्यु तपाईँले हेर्नुभयो भने फर्स्ट इयरमा 50,000, सेकेन्ड इयरमा हेर्नुहोस् त 30,000। सो यो बढेछ कि क्रेडिटर घटेछ भन्दा क्रेडिटरको भ्याल्यु के भएछ हाम्रो? घटेछ। सो यहाँ गएर तपाईँले डिक्रिज इन क्रेडिटर्स भनेर राख्नु पर्यो। सो यहाँ लेख्छु मैले डिक्रिज इन क्रेडिटर्स, because क्रेडिटरको value के भयो? घट्यो। अब क्रेडिटर भनेको हाम्रो लाइबिलिटी हो। लाइबिलिटीसँग क्यासको रिलेसन कस्तो हुँदो रहेछ? सुल्टो। सो लाइबिलिटी घट्नु भनेको क्यास पनि के हुनु? घट्नु नै हो कि। सो हाम्रो कतिले घटेछ क्रेडिटर भन्दा 50बाट 30 भयो भने यो 20,000ले घट्यो। सो यो क्यास आउटफ्लो, यसलाई मैले केमा राखिदिएँ? यसलाई पनि मैले ब्राकेटमा यसरी राखिदिएँ। अब त्यसपछि क्रेडिटरको अर्को फर्म्सहरू, एउटा एकाउन्ट पेबल अनि अर्को हाम्रो बिल्स पेबल। सो यो दुईटा आइटम तपाईँले क्वेसनमा हेर्नुहोस् त ल, हैन। So do you see any account payable and bills payable? अब यहाँ हेर्नुभयो भने कुनै पनि एकाउन्ट पेबल र बिल्स पेबल छैन। अब छैन भने यहाँ आउने आइटम यति नै हो। अब यसलाई क्लोज गरिदिनुहोस्। अब यो माइनस माइनस सबै प्लस गर्नु पर्यो नि त मैले, 450, 5। सो यो कति भयो? 5,20,000। सो 5,20,000, तर यो पोजिटिभ हो कि नेगेटिभ हो भन्दा it is a negative value. So यसलाई मैले केमा राखेँ? यसरी ब्राकेटमा राखेर it is a negative value भनेर मैले यसलाई यसरी देखाउनु पर्यो। अब यो सकेपछि मेरो थर्ड नम्बर हेडिङमा आउँछ क्यास पेड टु एम्प्लोइज। अब के को कुरा गर्छु मैले? क्यास पेड टु एम्प्लोइज, अनि यसमा मैले लेख्छु एन्ड अदर एक्सपेन्सेस भनेर तपाईँले राख्नुपर्छ कि cash paid to employees and other expenses। अब यसलाई पनि मैले के गरेँ? यसरी धर्का तानिदिनु। अब यो हेडिङमा हाम्रो आउने एउटा खर्चहरू हैन, अपरेटिङ खर्च, मेरो बिजनेस, मेरो कम्पनी चलाउँदा लाग्ने खर्चहरू सबै यहाँ देखाउनु पर्छ। अनि क्यास पेड टु एम्प्लोइ, मैले एम्प्लोइलाई तिरेको क्यास, जस्तै स्यालेरीहरू दियो भने मैले यहीँ देखाउनु पर्छ हैन। अब अर्को तपाईँले के सम्झिनु पर्यो, जति पनि करेन्ट एसेट र लाइबिलिटिज तपाईँले माथि देखाउनु भएको छैन नि, डेप्टर्स त देखाउनु भयो, क्रेडिटर गयो। अब यो डेप्टर्स र क्रेडिटर बाहेक हाम्रो कुनै पनि करेन्ट एसेट र लाइबिलिटी छ भने त्यसलाई चाहिँ हामीले यहाँ रेकर्ड गर्नुपर्छ। सो यहाँ हाम्रो मेजर आउने भनेको एउटा प्रिपेड एक्सपेन्सेस अनि अर्को लाइबिलिटी साइडबाट आउने भनेको हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस। सो अब तपाईँले क्वेसनमा गएर यो करेन्ट एसेट्सहरू खोज्नु पर्यो। अब यहाँ गएर हेर्नुहोस् त ल, हाम्रो कुनै पनि प्रिपेड एक्सपेन्सेस भनेर दिएको छैन, तर हामीलाई यहाँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर दिएको छ नि त, यसको एन्ट्री चाहिँ मैले यहाँ गर्नु पर्यो कि। सो आउटस्ट्यान्डिङ एक्सपेन्सेस तपाईँले हेर्नुभयो भने ल हेर्नुहोस् त, हाम्रो कति कति दिएछ भ्याल्यु। सो फर्स्ट इयरमा 30,000 रहेछ, सेकेन्ड इयरमा कति भएछ? 10,000। सो यो बढ्यो कि घट्यो भन्दा यो घटेछ। कति हजारले घटेछ हेर्नुहोस् त ल, 30 र 10 भनेको 20,000ले यसको भ्याल्यु के भयो? घट्यो। सो घट्यो भने यहाँ तपाईँले लेख्नु पर्यो decrease. So decrease in outstanding expenses भनेर तपाईँले यहाँ राख्नु पर्यो है। डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर राख्नु पर्यो। सो कतिले घटेछ भन्दा 30 र 10 भनेको 20,000। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको पनि हाम्रो लाइबिलिटी हो। लाइबिलिटीसँग त क्यासको रिलेसन सुल्टो हुने रहेछ। सो घट्नु भनेको क्यास पनि घट्नु, त्यही भएर यसलाई मैले केमा राखिदिन्छु? यसलाई पनि मैले ब्राकेटमा राखिदिनु भयो। यसरी 20,000लाई पनि तपाईँले ब्राकेटमा राखिदिनु होला। अब यसपछि अब हामीलाई अर्को अदर एक्सपेन्सेस चाहिन्छ कि यसमा अदर एक्सपेन्सेसमा हाम्रो एउटा अपरेटिङ एक्सपेन्स, कहिले कहिले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दिएको हुन्छ। सो यहाँ हेर्नुभयो भने अपरेटिङ एक्सपेन्सेस भनेर हामीलाई 1,50,000 दिएछ, तर यहाँ के भनेछ? इन्क्लुडिङ डेप्रिसिएसन 30,000 रे। यो इन्क्लुडिङ छ भने तपाईँले जहिले पनि के गर्नुपर्छ? माइनस गरिदिनुपर्छ। एक्सक्लुडिङ भयो भने माइनस गर्नु पर्दैन, तर इन्क्लुडिङ भयो भने चाहिँ तपाईँले के गर्नुपर्छ? माइनस गर्नुपर्छ कि। यहाँ हाम्रो अपरेटिङ एक्सपेन्स 1,50,000मा 30,000 चाहिँ हाम्रो डेप्रिसिएसन रहेछ। डेप्रिसिएसनको एन्ट्री त हामीले यो डाइरेक्ट मेथडमा गर्दैन नि त, होइन? त्यही भएर यसमा चाहिँ डेप्रिसिएसनलाई हामीले के गरिदिनुपर्छ? घटाइदिनुपर्छ। सो यहाँ तपाईँले अपरेटिङ एक्सपेन्सेस भनेर राख्नुहोस्, अपरेटिङ एक्सपेन्सेस। अब हाम्रो अपरेटिङ एक्सपेन्सेसको खासमा भ्याल्यु चाहिँ कति रहेछ हेर्नुहोस् त ल, हामीलाई 1,50,000 दिएछ, तर यो 1,50,000मा हाम्रो कति हजार डेप्रिसिएसन मिसिएको रहेछ भन्दा 30,000। सो यहाँबाट घटाइदिनु पर्यो कि। सो 1,50,000मा 30 घटाइदियो भने हाम्रो कति आउने भयो? 1,20,000। सो एक्सपेन्सेस भन्ने बित्तिकै यसले क्यास इन्फ्लो देखाउँदैन, यसले पनि के देखाउँछ? Cash outflow. So यसलाई पनि मैले केमा राखिदिएँ? यसरी ब्राकेटमा राखिदिनु पर्यो। ल, अब यति गरेपछि अब फेरि तपाईँ क्वेसनमा गएर अब अरू कुनै करेन्ट एसेट र अरू कुनै करेन्ट लाइबिलिटी छ कि छैन भनेर तपाईँले एकपटक क्वेसनमा गएर हेर्नु पर्यो। जस्तै हाम्रो आउटस्ट्यान्डिङ चाहिँ गयो हैन, इन्भेस्टमेन्टको कुरा अहिले आउँदैन। अब यहाँ हाम्रो हेर्नुहोस् त प्रिपेड एक्सपेन्सेस पनि रहेछ। सो अघि मैले देखेन यसलाई, सरी। प्रिपेड एक्सपेन्सेस यसलाई पनि टिक लगाइदिएँ है मैले। अब फर्स्ट इयरमा तपाईँले प्रिपेड एक्सपेन्सेसको भ्याल्यु हेर्नुभयो भने ल हेर्नुहोस् त कति दिएछ हामीलाई, 20,000। अनि सेकेन्ड इयरमा कति दिएछ? 30,000। सो यो बढ्यो कि घट्यो भन्दा यो पनि बढ्यो। सो बढ्यो भने तपाईँले यहाँ के लेख्नु पर्यो? अब इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस भनेर राख्नु पर्यो। यहाँ लेख्नु पर्यो इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस। अब प्रिपेड भनेको त हाम्रो एसेट हो, एसेटसँग कस्तो रिलेसन हुन्छ? उल्टो। सो यो प्रिपेड एक्सपेन्सेस बढ्नु भनेको हाम्रो क्यास के हुनु अर्को साइडमा घट्नु। सो कति हजारले घट्यो भन्दा 10,000ले। सो यो 10,000लाई पनि मैले केमा देखाउनु पर्यो? माइनसमा। अब यति गरेपछि मेरो अरू कुनै पनि करेन्ट एसेट र करेन्ट लाइबिलिटी छैन। अब यसलाई तपाईँले क्लोज गरिदिनुहोस्। सो यो सबै माइनस हो भने यो सबैलाई मैले प्लस गरिदिन्छु, अब माइनस माइनस प्लस हुन्छ। सो यहाँ 2 लाख, 1,20,000, 1,40,000, अनि यो कति भयो? 1,50,000। सो यहाँ 1,50,000, तर यो पोजिटिभ भ्याल्यु होइन, यो मेरो के हो? Negative value. So यसरी यसलाई मैले ब्राकेटमा सो गर्नुपर्छ। अब यति गर्नु भएपछि हामी फेरि हाम्रो 4 नम्बर हेडिङमा जान्छौँ। 4मा हामीले लेख्नुपर्छ। अब हाम्रो के आउँछ भन्दा इन्ट्रेस्ट पेड आउँछ कि। अब यहाँ इन्ट्रेस्ट पेड, सो क्वेसनमा गएर हैन, we have to see if we have any kind of interest or not. So यहाँ गएर हेर्नुहोस् त तपाईँले एडिसनलमा यहाँ हाम्रो इन्ट्रेस्ट पेड भनेर कति दिएछ? 10,000। सो यसको एन्ट्री चाहिँ तपाईँले यहाँ गर्नु पर्यो कि। सो इन्ट्रेस्ट पेड, सो यहाँ मैले इन्ट्रेस्ट पेड, पेड भनेको पैसा गयो, सो गयो भने यसलाई केमा राख्नुहोस्? माइनसमा राख्नु पर्यो। सो यहाँ मैले माइनस 10,000। सो मैले डाइरेक्ट आउटर कलममा यसलाई लैदिएँ किन यो अरू कुनै आइटम छैन। अब 5 नम्बरमा त्यसपछि हाम्रो आउने ट्याक्स पेड। अब क्वेसनमा हेर्नुभयो भने यसमा पनि हामीलाई ट्याक्स पेड भनेर कति दिएछ हेर्नुहोस् त ल, 20,000 दिएछ। सो यसको पनि तपाईँले एन्ट्री यहीँ गर्नु पर्यो। सो यहाँ माइनस गरेर 20,000 यहाँ लेखिदिनुहोस्। अब हामीलाई क्वेसनमा कुनै पनि किसिमको इन्कम दिएको छ भने तपाईँले यहाँ एउटा 6 नम्बर हेडिङ राखेर अदर इन्कम भनेर देखाउनु पर्छ। तर यो क्वेसनमा हेऱ्यो भने हाम्रो कुनै पनि किसिमको इन्कम चाहिँ हामीलाई दिएको छैन कि। इन्कम भन्नाले जस्तै हाम्रो dividend received, interest received, commission receive भनेर हामीलाई कुनै पनि आइटम दिएकै छैन। अब दिए छैन भने मैले यहाँ अदर इन्कमको हेडिङ राख्नु परेन। अब यति गरेपछि हाम्रो अपरेटिङ एक्टिभिटी के भयो? सकियो। सो यसलाई तपाईँले यसरी धर्का तानेर क्लोज गरिदिनु होला। अनि यहाँ तपाईँले लेख्नु पर्यो अब। So what do you write भन्दा net cash flow from, net cash flow from, ल कुन एक्टिभिटी आयो मेरो भन्दा अपरेटिङ एक्टिभिटी आयो कि बल्ल। Net cash flow from operating activity. So एक्जाममा सबैभन्दा बढी मार्क्स क्यारी गर्ने भनेको पनि यही एक्टिभिटीले हो है। यो मेरो ए ल कति आउँछ भन्दा अब तपाईँले ल क्यालकुलेट गर्नुहोस् त, माथि हाम्रो कति दिएछ? 9 लाख। सो यो 9 लाखमा 5,20,000, 1,50,000, त्यसपछि हाम्रो 10,000, त्यसपछि हाम्रो 20,000, यो सबै माइनस गरिदिनु भयो भने हाम्रो अपरेटिङ एक्टिभिटी कति आउँदो रहेछ? 2 लाख। सो यहाँ 2 लाख, पोजिटिभ 2 लाख है। ल अब यति गरेपछि हाम्रो फर्स्ट एक्टिभिटी is over. अब हामी सेकेन्डमा जानु पर्यो। यहाँ बी लेख्छु मैले, cash flow from, cash flow from, अब मेरो कुन एक्टिभिटी आयो भन्दा इन्भेस्टिङ एक्टिभिटी आयो कि। Cash flow from investing activity भनेर तपाईँले यहाँ देखाउनु पर्यो।
अब यसलाई मैले धर्का ताने। अब यो इन्भेस्टिङ एक्टिभिटीमा हामीले दुईटा कुरा मात्र गर्छौँ, एउटा फिक्स्ड एसेट्सको कुरा अनि अर्को मैले के को कुरा गर्छु भन्दा इन्भेस्टमेन्टको कुरा चाहिँ मैले यहाँ गर्नुपर्छ है। अब एसेट खोज्नु पर्यो। पहिला क्वेसनमा गएर अब यहाँ हेर्नुहोस् त माथि हामीलाई यहाँ तपाईँले फिक्स एसेट भनेको हाम्रो लामो समयसम्म चलाउने एसेट्सहरू जस्तै मेसिनरी, बिल्डिङ हैन, फर्निचर। अब यहाँ हेर्नुभयो भने फिक्स्ड एसेट्स भनेर हामीलाई दिएछ। सो कति दिएछ फिक्स्ड एसेटको भ्याल्यु हेर्नुहोस् त, 1,30,000 र 3 लाख। तर यसको डाइरेक्ट एन्ट्री गर्नुभन्दा अगाडि तपाईँले सबैभन्दा पहिला एडिसनलमा गएर do we have any information about this fixed asset or not भनेर तपाईँले एडिसनलमा चेक गर्नुपर्छ कि। अब एडिसनलमा गएर हेर्नुभयो भने हामीलाई हेर्नुहोस् त फिक्स्ड एसेटको पर्चेज र सोल्ड भनेर केही दिएछ र यहाँ केही दिएकै छैन। अब दिएकै छैन भने मैले डाइरेक्ट यसको एन्ट्री गरिदिन्थेँ, तर यो क्वेसनमा हामीले डाइरेक्ट एन्ट्री गर्नु मिल्दैन। किन मिल्दैन भन्दा किनकि यहाँ हेर्नुहोस् त अघि हाम्रो अपरेटिङ एक्सपेन्सेसमा यहाँ डेप्रिसिएसन भनेर हामीलाई दिएको थियो नि त। अब यो डेप्रिसिएसन भनेको तपाईँले यहाँ माथि एसेट्सहरू हेर्नुभयो भने इन्भेस्टमेन्टमा त हाम्रो डेप्रिसिएसन लाग्दैन, सर्ट टर्म इन्भेस्टमेन्ट, डेप्टर यो कुनैमा पनि हाम्रो डेप्रिसिएसन लाग्दैन। सो यो डेप्रिसिएसन हाम्रो पक्कै पनि के को होला भन्दा यही फिक्स्ड एसेट्सकै हो नि त डेप्रिसिएसन। सो यो यसरी हाम्रो यो इन्भेस्टिङ एक्टिभिटीमा हैन there are some सिचुएसन्सहरू जसमा हामीले लेजर एकाउन्ट खोल्नुपर्छ कि एसेटको लेजर एकाउन्ट। अब एसेटको लेजर हामीले कहिले खोल्ने भन्दा, and this is very important है, धेरैजना यसमा झुकिएर यसमा बिगारेको हुन्छ एक्जाममा। अब यो लेजर एकाउन्ट हामीले कहिले खोज्ने भन्दा म हजुरहरूलाई यहाँ यो कन्डिसन्सहरू एक्सप्लेन गर्छु। जस्तै यहाँ माथि मलाई फिक्स्ड एसेट बन्यो अनि यहाँ तल मलाई फिक्स्ड एसेटको पर्चेज र फिक्स्ड एसेटको सेल दिएछ भने मैले माथिको एन्ट्रीलाई इग्नोर गरेर यो पर्चेज र सेलको एन्ट्री गर्छु हैन। यो त सबै हामीले नर्मली गरिराखेकै कुरा हो। अब अर्को सिनारियो, मलाई माथि फिक्स्ड एसेट दिएछ हैन, तल मलाई पर्चेज दिएन, सेल पनि दिएन, तर मलाई डेप्रिसिएसन अथवा प्रफिट एन्ड लस भनेर कुनै आइटम दिन्छ नि, profit on sale of asset or loss on sale of asset. So यो तिनवटा टर्म तपाईँले एसेटसँग रिलेटेड देख्नुभयो भने तपाईँले बुझ्नुपर्छ हामीले के बनाउनुपर्छ, लेजर बनाएर हामीले यो फिक्स्ड एसेटको पर्चेज प्राइस हामीले निकाल्नुपर्छ कि। अब लेजर कसरी बनाउने भन्दा म यहाँ हजुरलाई रफमा बनाएर देखाउने छु। तपाईँको एक्जाममा पनि यो एउटा वर्किङ नोट नै हुन्छ है, तपाईँले यो जस्ट रफ वर्क। सो लेजर भनेको हाम्रो यस्तो फर्मेट हुने भयो, मैले it is a rough work, so मैले स्केल युज गरेन, यहाँ डाइरेक्ट मैले यस्तो गरिदिएँ। अब लेजर एकाउन्ट बनाउँदा हैन तपाईँले क्लास 11 सम्झिनु पर्यो नि त। यो हाम्रो डिआर साइड, यो हाम्रो क्रेडिट साइड हुन्थ्यो, यहाँ हाम्रो डेट एमाउन्ट, यहाँ डेट अनि यहाँ चाहिँ amount. It's just a rough format है। सो यहाँ हाम्रो डेट मैले पेनले लेखिदिएँ है, यहाँ हाम्रो पर्टिकुलर्स अनि this is our amount, यहाँ पनि date, this is our particulars हैन, this is our amount. अब तपाईँले डाइरेक्ट गर्दा पनि हुन्छ, तर यसरी गऱ्यो भने अलिकति मोर यो चाहिँ हाम्रो प्रपर फर्मेटमा गयो भने यसरी गर्छ। अब मैले के को लेजर एकाउन्ट बनाउँदी भन्दा फिक्स्ड एसेट। अब किन बनाउने, किनकि मलाई फिक्स्ड एसेटको पर्चेज चाहियो कि। अब किन पर्चेज चाहियो भन्दा किनकि मलाई डेप्रिसिएसनको डाटा दिएछ, त्यही भएर मैले पर्चेज भ्याल्यु निकाल्नुपर्छ। अब एसेट भनेको त हाम्रो जहिले पनि asset has a debit balance भनेर हामीले पढेछौँ नि त हैन। आले हेज अ डेबिट ब्यालेन्स भनेर मैले अगाडिको भिडियोमा पनि भनेछु तपाईँहरूलाई। एसेट, लसेस र एक्सपेन्सेसको जहिले पनि ब्यालेन्स कुन हुन्छ, डेबिट। त्यही भएर डेबिट साइडमा यहाँ तपाईँले टु ब्यालेन्स बिडी भनेर लेख्नुपर्छ। यो चाहिँ हाम्रो एसेटको ओपनिङ ब्यालेन्स हो क्या। अब यो ओपनिङ ब्यालेन्स भनेको कुन हो भन्दा यो फिक्स्ड एसेटको पहिलो इयरको डाटा छ नि हाम्रो 1,30,000, यो चाहिँ ओपनिङ ब्यालेन्स, अनि यो 3 लाख जुन छ सेकेन्ड इयरको, यो चाहिँ हाम्रो क्लोजिङ ब्यालेन्स हो है। यसैलाई मैले राखेँ। सो टु ब्यालेन्स बिडी भनेर यहाँ 1,30,000 राखिदिनुहोस्। अनि यहाँ लास्टमा गएर यहाँ एउटा ठाउँ छाडेर मैले तल लेखेँ है, बाई ब्यालेन्स सिडी।
बीडी भनेको ओपनिङ ब्यालेन्स, सिडी भनेको क्लोजिङ ब्यालेन्स। सो सिडीमा तपाईँले सेकेन्ड इयरको भ्याल्यु हेर्नु होला, कति छ सेकेन्ड इयरको भ्याल्यु भन्दा 3 लाख दिएछ। अब यसपछि तपाईँले यो डेप्रिसिएसनको एन्ट्री गर्नुपर्छ कि डेप्रिसिएसन कति चार्ज गरेछ हामीले 30,000। सो यो चाहिँ हामीले कता चार्ज गर्छ? क्रेडिट साइडमा। सो यता गएर बाई डेप्रिसिएसन एकाउन्ट भनेर चार्ज गर्नुहोस्, बाई डेप्रिसिएसन एकाउन्ट। सो कति रहेछ डेप्रिसिएसन भन्दा 30,000। अब यसलाई तपाईँले ब्यालेन्स गर्नु पर्यो। सो हामीले यसरी ब्यालेन्स गर्थ्यौँ नि त, होइन? ल, अब कुन साइड बढी छ हेर्नुहोस् त, यहाँ 1 लाख 30, यहाँ 3 लाख 30। सो अभियसली यो साइड धेरै छ। सो यो साइड धेरै छ भने यहाँ 3 लाख 30,000, यहाँ पनि 3 लाख 30,000। अब यहाँ कतिले पुगेन त नि 3 लाख 30,000 भन्दा यो र यो माइनस गर्नुभयो भने यहाँ ठ्याक्कै कति आउँदो रहेछ हाम्रो 2 लाख आउँछ, होइन? किनकि यहाँ 3 लाख 30,000 माइनस 1 लाख 30,000 भनेको हाम्रो कति आयो? 2 लाख। सो यो 2 लाख चाहिँ मेरो टु ब्याङ्क एकाउन्ट हो के। यो ब्याङ्क एकाउन्ट भनेको के हो भन्दा this is my purchase. So मैले कतिको फिक्स्ड एसेट किनेको रहेछ भन्दा मैले 2 लाखको फिक्स्ड एसेट पर्चेज गरेको रहेछ। अनि यो पर्चेजलाई तपाईँले क्यास फ्लो स्टेटमेन्टको इन्भेस्टिङ एक्टिभिटीमा देखाउनु पर्छ, ठिक छ? So this is how we open ledger account. So हामीले लेजर एकाउन्ट कहिले प्रिपेयर गर्ने रहेछ? जब मलाई, होइन, एडिसनलमा कुनै पनि फिक्स्ड एसेटको पर्चेज र सेल दिँदैन, तर मलाई डेप्रिसिएसन अथवा profit or loss on sale of asset भनेर दिएछ भने त्यो भ्याल्युलाई युज गरेर मैले त्यो एसेटको पर्चेज र सेल के गर्नुपर्छ? फाइन्ड आउट गर्नुपर्छ। सो अब यहाँ गएर मैले पर्चेज अफ फिक्स्ड एसेट्स भनेर राखिदिनु पर्यो है। पर्चेज अफ फिक्स्ड एसेट भनेर राखिदिनुहोस्। सो कति आयो अघि हाम्रो भ्याल्यु? 2 लाख। सो मैले फिक्स एसेट किन्नु भनेको त क्यास इन्फ्लो हुनु कि क्यास आउटफ्लो हुनु? आउटफ्लो। सो यसलाई मैले ब्राकेटमा राखिदिनु पर्यो। अब यति गर्नु भएपछि अब तपाईँले अर्को फिक्स्ड एसेट खोज्नु पर्यो। अब अरू कुनै फिक्स्ड एसेट छ र यहाँ हेर्नुहोस् त ल। अब अरू त हाम्रो कुनै पनि फिक्स्ड एसेट दिएकै छैन। सो हामी केमा जानु पर्यो? इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्ट चाहिँ हामीलाई दुईटा छ, एउटा इन्भेस्टमेन्ट, अर्को सर्ट टर्म इन्भेस्टमेन्ट भनेर दिएछ। अब पहिला इन्भेस्टमेन्टको एन्ट्री गरौँ, होइन? सो इन्भेस्टमेन्टको फर्स्ट इयरको भ्याल्यु यहाँ दिएछ, सेकेन्ड इयर यहाँ दिएछ। सो तपाईँले यहाँ एन्ट्री गर्नु पर्यो। सो फर्स्ट इयरमा हाम्रो इन्भेस्टमेन्ट कति दिएछ? 1 लाख। सेकेन्ड इयरमा 50,000। सो बढ्यो कि घट्यो भन्दा घट्यो। अब इन्भेस्टमेन्ट किन घट्छ भन्दा हामीले बेचेर घट्छ कि हामीले हाम्रो लगानी बेच्यो भने हाम्रो लगानी घट्छ नि त, पैसा आउँछ तर लगानी त घट्छ। त्यही भएर यहाँ मैले सेल अफ इन्भेस्टमेन्ट भनेर राखिदिएँ। सो कतिले घटेछ मेरो इन्भेस्टमेन्ट? 50,000। सो इन्भेस्टमेन्ट लगानी बेच्नु, जस्तै मैले कुनै जग्गामा लगानी गरेछु, होइन, मैले एउटा ल्यान्ड किन्यो भने त्यो मेरो लगानी हो। अब त्यो ल्यान्डलाई मैले बेच्यो भने पैसा आउँछ नि त, त्यही भएर it is a positive value. So यसलाई मैले प्लसमा राखेँ। अब अर्को यसपछि हाम्रो दिएको छ सर्ट टर्म इन्भेस्टमेन्ट भनेर। फर्स्ट इयरमा भ्याल्यु कति दिएछ हेर्नुहोस् त। फर्स्ट इयरमा 30,000, सेकेन्ड इयरमा हामीलाई दिएछ 20,000। सो बढ्यो कि घट्यो भन्दा यो घट्यो हाम्रो। कति हजारले घटेछ? 10,000ले। सो यहाँ लेख्छु मैले, डिक्रिज लेख्दै यसलाई मैले डिक्रिज इन इन्भेस्टमेन्ट भनेर राखिदिन्छु, सर्ट टर्म है, यो चाहिँ decrease in short term investment भनेर राखिदिएँ। र कतिले घटेछ मेरो इन्भेस्टमेन्ट भन्दा 30 र 20 भनेको 10,000ले। अब जब जब मेरो एसेट, होइन, एसेटसँग क्यासको रिलेसन जहिले पनि कस्तो हुँदो रहेछ? उल्टो हुन्छ। सो एसेट घट्नु भनेको मेरो क्यास बढ्नु, होइन? सो यो 10,000 के हुने भयो मेरो? It is a positive value. So यसलाई तपाईँले यसरी नै राखिदिनु पर्यो है। ल, अब यहाँ गएर हेर्नुहोस्, हाम्रो फिक्स्ड एसेटको पनि एन्ट्री भयो, इन्भेस्टमेन्ट पनि भयो, सर्ट टर्म पनि भयो। अब अरू कुनै एसेट्सहरू तपाईँले देख्नु भएको छ र यहाँ? होइन, अरू कुनै पनि एसेटको कुरा छैन। अब छैन भने यसलाई पनि तपाईँले के गर्नु पर्यो? क्लोज गरिदिनु पर्यो। ल, अब यसलाई प्लस गर्नुहोस् त। ल ल, यहाँ 2 लाख छ, यहाँ 50 र 10 भनेको 60,000। सो 2 लाखमा 60 गयो भने हाम्रो कति आउने भयो? 1,40,000। सो 1,40,000। तर यो हाम्रो ल, पोजिटिभ भ्याल्यु कि नेगेटिभ भ्याल्यु भन्दा this is our के हुने भयो? This is our negative. यो ठुलो छ नि त हाम्रो, होइन? ल, म फेरि चेक गर्छु एकपटक। 2 लाख, यो 50 र 10 भनेको 60। सो हाम्रो 2 लाख माइनस 60,000 गऱ्यो भने कति आयो? ल, अब यति गर्नु भएपछि तपाईँले यहाँ के लेखिदिनु पर्यो भन्दा net cash flow from, ल कुन एक्टिभिटीको कुरा आयो अब? इन्भेस्टिङ एक्टिभिटी आयो नि त हाम्रो, होइन? So net cash flow from investing activity भनेर तपाईँले यहाँ लेखिदिनुहोस्, investing activity. So this is our B आयो है। अब बी पछि हामी सीमा जान्छौँ। अब सीमा चाहिँ हाम्रो के आउँछ भन्दा क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीको कुरा आउनु पर्यो क्या। अब cash flow from financing activity. अब यो फाइनान्सिङ एक्टिभिटीमा तपाईँले मेजर सम्झिनुपर्ने चारवटा कुरा है। एउटा सेयर क्यापिटल, एउटा सेयर प्रिमियम, अर्को तपाईँले सम्झिनुपर्ने डिभिडेन्ड पेड, अनि एउटा लङ टर्म डेप्ट। अब सेयर क्यापिटलको कुरा, सो क्वेसनमा गएर हेर्नुहोस् त ल, सेयर क्यापिटल भनेर हाम्रो फर्स्ट इयरमा 1 लाख दिएको छ, सेकेन्ड इयरमा हाम्रो 3,50,000 दिएको छ। सो हाम्रो सेयर क्यापिटल के भयो भन्दा बढेको छ। अब कतिले बढेछ भन्दा यो माइनस गर्नुभयो भने 2 लाख 50ले बढ्यो नि त। अब जब जब सेयर क्यापिटल बढ्छ, यसलाई हामीले के लेख्नुपर्छ भन्दा issue of share capital. So यहाँ गएर मैले इस्यु अफ सेयर क्यापिटल भनेर राख्छु। अब यो इस्यु अफ सेयर क्यापिटल कतिले बढेछ मेरो? 2,50,000। सो सेयर क्यापिटल बढ्नु भनेको पैसा आउनु, त्यही भएर it is a positive value, मैले प्लसमा राखिदिएँ। अब त्यसपछि हजुरले अर्को हेर्नुपर्ने, यहाँ हेर्नुहोस् त ल, डिबेन्चर हामीलाई दिएछ। अब डिबेन्चरको भ्याल्यु फर्स्ट इयरमा 2 लाख, सेकेन्ड इयरमा बढेछ कि घटेछ? घटेछ। घट्यो भने रिडेम्सन, बढ्यो भने इस्यु भन्नुपर्छ है। यो घट्यो, रिडेम्सन। सो रिडेम्सन भनेको फिर्ता गर्नु। Debenture is a loan, so मैले लोन फिर्ता गरेँ। अब फिर्ता गर्दा कहिले कहिले मैले डिबेन्चर चाहिँ प्रिमियममा फिर्ता गर्छु। सो त्यो तपाईँले पहिल्यै हेर्नुपर्छ है। यहाँ ल हेर्नुहोस् त, कति पर्सेन्ट प्रिमियम? 10% प्रिमियममा फिर्ता गरेँ रे। सो अब यो दुईटाको डिफरेन्स निकाल्नुहोस् अनि त्यो डिफरेन्सको 10% गरेर that is our premium भनेर तपाईँले बुझ्नु पर्यो कि। जस्तै यहाँ अब जानुभयो भने हाम्रो यहाँ रिडेम्सन अफ डिबेन्चर, किनकि डिबेन्चर घट्यो हाम्रो। सो यहाँ लेखेँ मैले redemption of debenture, redemption of debenture भनेर राख्छु। र डिबेन्चरको भ्याल्यु कतिले घटेछ भन्दा हाम्रो 1 लाख, पहिला 2 लाख रहेछ, त्यसपछि 1 लाख, 1 लाखले घट्यो। सो 1 लाख लोन मैले फिर्ता गर्ने अनि प्लस केसँग फिर्ता गर्ने? प्रिमियम। सो 10% प्रिमियम भनेको 10% अफ 1 लाख भनेको कति आउने भयो? 10,000। सो यसलाई एड गर्नुभयो भने मैले कति फिर्ता गर्दो रहेछ अब? 1,10,000। सो डिबेन्चर फिर्ता गर्नु भनेको पैसा कम्पनीबाट बाहिर जानु, त्यही भएर यसलाई मैले यसरी ब्राकेटमा राखिदिएँ। अब यति गर्नु भएपछि डिबेन्चरको कुरा सकियो। अब यो माथि हेर्नुभयो भने अब हाम्रो कुनै पनि आइटम बाँकी छ त? अब कुनै पनि छैन, क्यासलाई छोडेर। क्यास त हाम्रो क्यास फ्लो स्टेटमेन्ट प्रिपेयर गर्दैछौँ नि त हामीले, यो त हाम्रो एन्सरको फर्ममा हेर्नुपर्छ हामीले, सो यसलाई हेर्दैन। अब यहाँ गएर तपाईँले हेर्नुभयो भने यसमा अर्को एउटा के आउँछ? डिभिडेन्ड पेड आउँछ। सो यसलाई पनि तपाईँले यहाँ डिभिडेन्ड पेड भनेर राख्नुहोस्। Dividend paid, dividend paid. Dividend paid भनेको पनि पैसा आउनु कि जानु भन्दा पैसा बाहिर जानु, आउटफ्लो। सो यसलाई ब्राकेटमा राख्नुहोस्। कति तिरेछ हामीले डिभिडेन्ड? 40,000। ल, अब यसलाई तपाईँले प्लस माइनस गर्नु पर्यो है। ल, कति छ हेर्नुहोस् त। ल, माथि 2,50,000, त्यसमा माइनस 1,10,000 अनि माइनस कति छ हाम्रो? 40,000 गर्नुभयो भने हाम्रो ठ्याक्कै कति आउँदो रहेछ भन्दा cash flow from financing activity हाम्रो आउँदो रहेछ 1 लाख। सो यहाँ गएर तपाईँले, ए सरी, यहाँ अझै एउटा आइटम चाहिँ हामीले छुट्याएछ कि। यहाँ हेर्नुहोस् त, एउटा ब्याङ्क ओभरड्राफ्ट भनेर दिएको छ हामीलाई। सो ब्याङ्क ओभरड्राफ्ट हेर्नुभयो भने ल, यो चाहिँ हाम्रो छुटेछ है। यहाँ टिक लगाउँदाखेरि यसलाई मैले मिस गर्दैछु। ल, ब्याङ्क ओभरड्राफ्ट यहाँ टिक लगाएँ। अब ब्याङ्क ओभरड्राफ्टको भ्यालु हेर्नुभयो भने, ल हेर्नुहोस् त, फर्स्ट इयरमा कति दिएछ हाम्रो ब्याङ्क ओभरड्राफ्टको भ्यालु? 60। सेकेन्ड इयरमा कति दिएछ? 1 लाख। सो यो बढ्यो कि घट्यो भन्दा यो चाहिँ हाम्रो बढेको छ। अब ब्याङ्क ओभरड्राफ्ट त हाम्रो लाइबिलिटी हो नि त, होइन? So it is a liability. Liability बढ्यो भने क्यास पनि के हुन्छ? बढ्छ। सो तपाईँले क्यासलाई बढाउनु पर्यो। कतिले बढाउनु पर्यो? दुईटाको डिफरेन्सले के। 60 माइनस 1 लाख भनेको कति? 40,000। सो 40,000ले बढाइदिनु पर्यो। ल, मैले यहीँ राखिदिन्छु है, यहाँ थोरै ठाउँ छ मेरो। र यहाँ increase in bank overdraft, increase in bank overdraft. So यो ब्याङ्क ओभरड्राफ्टलाई चाहिँ हामीले नर्मली, होइन, फाइनेन्सियल स्टेटमेन्टतिर पढ्दा करेन्ट लाइबिलिटी भनेर पढ्छ। सो यसलाई हामीले करेन्ट लाइबिलिटीमै देखाए पनि त्यति साह्रै फरक त पर्दैन, तर जेनरली हामीले क्यास फ्लो स्टेटमेन्टमा हेर्दा चाहिँ ब्याङ्क ओभरड्राफ्टलाई फाइनेन्सिङ हेडिङमै हेर्छ कि। त्यही भएर तपाईँले ब्याङ्क ओभरड्राफ्ट आयो भने फाइनेन्सिङमै राख्नु होला है। र कति आउँछ भन्दा 40,000। ल, अब यति भएपछि, होइन, मेरो यहाँ ठाउँ छैन, so I will go to another page. So तपाईँको चाहिँ यहाँ ठाउँ छ भने यसैमा कन्टिन्यू गर्नु होला। मैले चाहिँ अर्को फर्मेट पनि रेडी पारेको छु। सो यता गएर अब यो सबैलाई मैले प्लस गर्नु पर्यो। प्लस माइनस गरेर यहाँ चाहिँ मैले के लेख्छु अब भन्दा net cash flow from, net cash flow from, अब कुन एक्टिभिटी आयो मेरो भन्दा फाइनेन्सिङ एक्टिभिटी आयो कि। Net cash flow from financing activity, net cash flow from financing activity, this is my C. अब यसमा कति आउँछ भन्दा, ल हेर्नुहोस् त, हाम्रो यहाँ टोटल हेर्नुभयो भने यहाँ सेयर क्यापिटल 2,50,000, रिडेम्सन 1,10,000 माइनस यो 40 र 40 प्लस र माइनस भनेको माइनस, यो गयो। सो 2,50,000मा हाम्रो 1,10,000 तपाईँले के गर्नु पर्यो? माइनस गर्नु पर्यो। सो 1,10,000 माइनस गर्नुभयो भने हाम्रो ठ्याक्कै आउँदो रहेछ 1,40,000। सो यहाँ गएर तपाईँले 1,40,000 यहाँ लेख्नु होला। अब यति गर्नु भएपछि यसलाई तपाईँले चाहिँ पेन्सिलले क्लोज गर्नु होला है। मैले यहाँ यसरी गरिदिएँ। सो अब next what do we write भन्दा नेट चेन्ज यहाँ लेख्ने, net change in cash and cash equivalent भनेर लेख्नुपर्छ कि यहाँ net change in cash and cash equivalent. अब यसमा हामीले जहिले पनि A plus B plus C गर्नुपर्छ। अब तपाईँले फेरि फर्मेटमा गएर पहिला ए को टोटल हेर्नु पर्यो। अब ए भनेको हाम्रो अपरेटिङ एक्टिभिटी, अनि अपरेटिङ एक्टिभिटीको टोटल अघि हाम्रो कति आएको थियो हेर्नुहोस् त, 2 लाख। सो 2 लाख मेरो अपरेटिङको टोटल। त्यसपछि बीमा मेरो इन्भेस्टिङ एक्टिभिटी, इन्भेस्टिङ एक्टिभिटीको टोटल हेर्नुहोस् त कति आएको थियो हाम्रो, माइनस 1,40,000। अब त्यसपछि अहिले सीको, होइन, यो सी भनेको हाम्रो थर्ड फाइनेन्सिङ एक्टिभिटीको टोटल चाहिँ हाम्रो कति आएको छ, 1,40,000। अब यो सबैलाई तपाईँले प्लस माइनस गर्नुभयो भने हाम्रो कति आउँदो रहेछ भन्दा यो आउँछ 1,40,000 आउँदो रहेछ। सो यहाँ मैले 1,40,000 भनेर राखेँ। सरी, यहाँ कति आउँदो रहेछ? यहाँ त 1,40,000, 2 लाख आउँदो रहेछ। सो यहाँ मैले लेखेँ 2 लाख्स। अब यो 2 लाख लेख्नु भएपछि यहाँ तपाईँले एड गर्नुपर्छ, add opening balance of cash भनेर एड गर्नुपर्छ कि यसमा ओपनिङ ब्यालेन्स अफ क्यास। अब यो खोज्न तपाईँ क्वेसनमा जानु पर्यो, ओपनिङ ब्यालेन्स अफ क्यास। अब यहाँ क्वेसनमा गएर हेर्नुहोस् त ल, हामीलाई क्यास ब्यालेन्स कति दिएछ? 1,50,000। यो फर्स्ट इयरको ओपनिङ, सेकेन्ड इयरको चाहिँ हाम्रो क्लोजिङ हुन्छ। सो यो फर्स्ट इयरकोलाई हेर्नु पर्यो, ओपनिङ 1,50,000। सो यहाँ मैले 1,50,000 एड गरिदिन्छु अनि यसलाई फेरि मैले यसरी धर्का तानेर क्लोज गरेँ। अनि यहाँ चाहिँ मैले के लेख्नु पर्यो अब भन्दा क्लोजिङ ब्यालेन्स अफ क्यास आयो कि मेरो अब closing balance of cash. So कति आयो भन्दा यो दुईटालाई प्लस गर्यो भने कति आउँछ हाम्रो? 3,50,000। ल, अब यति गरेपछि हाम्रो फाइनेन्सिङ एक्टिभिटी र यो net change in cash and cash equivalent पनि सकियो। अब यसरी हजुरले क्यास फ्लो स्टेटमेन्टको क्वेसन बनाउनु होला।
पहिला अपरेटिङ एक्टिभिटी, त्यसपछि हाम्रो इन्भेस्टिङ एक्टिभिटी, अनि त्यसपछि आउने हाम्रो फाइनेन्सिङ एक्टिभिटी। सो आजको भिडियोमा म यति नै गर्नेछु। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियोलाई सकेसम्म सेयर पनि गरिदिनुहोस् होला। अनि अब अर्को भिडियोमा म क्यास फ्लो स्टेटमेन्टको अझै अरू क्वेसन्सहरू पनि लिएर आउनेछु। सो आजको लागि यति नै। Thank you very much, everyone.